अब हामी नेपालमा विद्युत यत्रो उत्पादन हुनु सुरु भइराखेको छ। अब यो विद्युत बेच्ने कुराहरू अघि भनिसक्नु भएको छ। हामीले बङ्गलादेशमा बेच्ने कुराहरू, इन्डियामा बेच्ने कुराहरू, अब हामी नेपालमा खपत गर्ने कुराहरूमा पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा खपत केमा गर्ने भन्दाखेरि करिब नेपालमा अहिले काठमाडौँ भ्यालीमा 3टा जिल्लामा करिब 3000 जति ट्याक्सीहरू चलिरहेको छ। पोखरामा 2200 जति ट्याक्सीहरू चलिराखेको छ पेट्रोलमा, र विराटनगरमा त्यस्तै चलिरहेको छ, भैरवा चलिरहेको छ, नेपालगञ्ज चलिराखेको छ, र चाहिँ जनकपुर चलिराखेको छ। अब हामीले विद्युतको ट्याक्सीहरू, अब ऊर्जा मन्त्रालयले यो विद्युतको ट्याक्सी चलाउनलाई विदेशी दाताहरूसँग सहयोग मागेर, एडिबी वर्ल्ड ब्याङ्कहरू सहयोग मागेर अब कसरी यत्रो चाहिँ उत्पादन भएको बिजुलीहरू यहाँ सञ्चालन कसरी गर्ने? भोलि आज अर्काको भरमा हामीले चाहिँ भोलि चाहिँ बङ्गलादेशले किनिदिन्छ भनेर, भोलि इन्डियाले किन्छ भनेर भोलि यत्रो उत्पादनहरू नेपालमा उत्पादन गरेर प्राइभेट हाइड्रो पावरहरूसँग चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणसँग चाहिँ पिपिए गरेर भोलि त्यो हामीले त्यति चाहिँ बत्तीहरू यहाँ उत्पादन गरेर चाहिँ भोलि यसलाई खपत गर्नु सकेन भने यसको क्षति ठुलो नेपालले, हामीले सरकारले भोग्नुपर्छ।